फाइनली मिल्नै आँटेको छ है साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति
र सुदूरपश्चिमका जनताहरूलाई पनि यो सन्देश दिन चाहन्छु कि म अब भन्ने श्रमदातामा सबै सहभागी हुनुपर्छ भनेपछि अनि मात्र देश बन्छ भन्ने मेरो।
यो पुर्ने काम चाहिँ यति बेला धमाधम गरिराख्नु भएको छ दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
एक्ज्याक्ट मैले उयो होइन, गाउँमा विस्थापितहरू छ हो नि,
गाउँै विस्थापित छन् बाँदरकै कारणले गर्दाखेरि आफ्नो खेती किसान गर्ने ठाउँ छोडेर हिँड्नुपर्ने अवस्था छ।
एकदम त्यस्तो भइरहेको।
त्यो कति इन्चको ढलाइ हुन्छ?
10 सेन्टीको हुन्छ, 4 इन्ची, 4 इन्चीको यस्तै।
10 इन्चको, 4 इन्चको हुन्छ है। यस मेकअप हुँदैछ।
त्यही भएर कहिले काहीँ
हो, यति बेला यहाँसम्म चाहिँ नि यो पुरै नआएको कारणले गर्दा यसरी जोड्नुपर्ने अवस्था आएछ अरे है। एउटा त आएको थियो पुरै यहाँसम्म, तर त्यसले मात्रै चाहिँ नहुने भयो।
त्यसले हुँदैन।
अरू स्टिल डेक पनि वरैसम्म आएको भएदेखि एउटा कुरा हुन्थ्यो। त्यसो भएको हुनाले गर्दाखेरि पनि सायद मलाई लाग्छ यसरी उहाँहरूले जोड्नु भएको छ यो।
हो, यो लास्ट अन्तिम हो नि त। अन्तिममा चाहिँ के हुन्छ यो अब यो रेडिमेड हो होइन, रेडिमेड लुगा हाल्यो नि, लुगा त होइन कहिले छोड्छ। म त झन् पुरा सर्ट त जहिले मैले काटेर लगाइदिएको के।
छ यो सबै हल्लियो त अनि के हो यस्तो? होइन, यो चेप्टो नराखौँ,
यहाँ त मुनिबाट माल पनि हालौँ न, मसला पनि
अरू ठिकै छ।
मसला नहाल्नु।
यस्तो चेप्टो चाहिँ हल्लिन्छ हजुर। हो यो।
लु, हाम्रो यति बेला यहाँका अग्रज हुनुहुन्छ हाम्रो जीवन बुढाथोकी सरलाई पनि हामी देख्दैछौँ। सर नमस्कार, आज सघाउन आउनुभयो हजुर?
हजुर नमस्कार नमस्कार, धन्यवाद। हजुर, सहयोग गर्नु पर्यो, बाध्यतालाई होइन रहरले
सहयोग गर्नु पर्यो रहरले। किन रहरले चाहिँ?
गर्नु पर्यो। आफ्नो गाउँ हो, आफ्नो ठाउँमा विकास निर्माण काम भइरहेको छ।
हजुर हजुर हजुर
यो पुरा यो त्यसको संविधानबाट नै यो आज म देखिरहेको छु यो पुल एकदम अब लगभग लगभग यो पारीतिर कम्प्लिट भइसकेको अवस्था छ भने वारीतिर अलि भोलि चाहिँ हाम्रो ढलान हुँदैछ।
हजुर हजुर हजुर।
लगभग लगभग 2-4 दिनमा हाम्रो यो पुलको काम फाइनली सिद्धिन्छ होला।
श्रमदानदेखि धरानमा हर्क साम्पाङज्यूले काम गर्दै हुनुहुन्छ भन्ने कुरा सुन्नुभएको थियो पहिला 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 मेयर हुँदाखेरि, त्यो अलिअलि कहीँ कतै सुन्नुभएको थियो दाजु तपाईँले?
मैले योभन्दा पहिले हल्का फुल्का मैले सुनेको थिएँ, तर यस्तो धरानमा चाहिँ मान्यज्यूले चाहिँ त्यहाँ उता चाहिँ यो धरानको खानेपानी बनाएको रहेको सुनेको थियो।
तिनीहरू सुन्नुभएको थियो है?
हजुर, श्रमदानबाटै त्यत्रो ठुलो 45-42 किलोमिटर भनौँ यो खानेपानीको पाइप ल्याएर उसले धरानमा ठुलो काम गरेको रहेछ, मैले सुनेको थिएँ।
हजुर हजुर हजुर। भनेपछि उहाँ जसरी यहाँ पछिल्लो समय आउनुभयो नापजापको लागि होइन, त्यति बेला तपाईँलाई के महसुस हुन्थ्यो? हुन त अस्ति तपाईँले भन्नुभएको छ होइन,
मलाई त्यही बेला के महसुस हुन्थ्यो भने
नापजाप हुन्छ त्यस पछाडि फेरि।
मैले यति लामो प्रक्रिया हुन्छ भन्ने सोचेको थिएन होइन, यति छिटो हुन्छ भन्ने सोचेको थिएन, पहिलेकै जस्तो हो भन्ने म ठानेको थियो, तर यो छिटो भइदियो, खुसी लाग्यो।
हजुर हजुर लाग्यो। कस्तो बनेको छ हजुर यो पुल चाहिँ? यसो छट्ट हेर्दाखेरि तपाईँले सोचे जस्तो बनाएको छ कि अथवा कस्तो छ हजुर?
यो पुल हेर्दाखेरि मैले सोचे भन्दा पनि जुन हाम्रो यहाँ प्राविधिक सर हुनुहुन्छ उहाँहरूको जुन इस्टिमेट छ त्यही आधारमा बनेको छ र जुन मेटेरियलहरू यहाँ प्रयोग भएको छ एकदम राम्रो छ।
हजुर हो हजुर
जस्तो सिमेन्टदेखि लिएर छरदेखि लिएर अनि त्यसपछि बालुवादेखि लिएर ढुङ्गाहरू एकदम राम्रो, त्यही इस्टिमेट तरिकाले नै भएको छ, एकदम राम्रो छ,
हजुर। भनेपछि यो ठाउँमा पुल चाहिँ चाहिन चाहिँ चाहिने ठाउँ हो, यो आवश्यक ठाउँ नै हो।
एकदम आवश्यक हो।
यो
हिजोको दिनमा यति समस्याहरू थिए, हरेक साल यसमा पुल बनिरहेको थियो तर बाढीले बगाउँदै लगिरहेको अवस्था थियो।
सालै पछि तपाईँको बजेट हाल्नुपर्ने अवस्था थियो।
वाडाको बजेट थियो, त्यसपछि अलिक गाउँपालिकाको बजेट पनि हाल्थ्यो, त्यो बजेटहरू काम नलाग्ने अवस्थामा हरेक साल बाढी आउँथ्यो जान्थ्यो।
भनेपछि बाढी आयो त्यो लिएर गइदिइहाल्छ। अहिले पनि बनाइएको छ होइन?
अहिले पनि बनाएको छ, यसको भरोसा छैन, त्यसपछि काम लाग्ने यही नै पुल हो।
हजुर हजुर। यो बनेपछि यहाँको जनताले कतिको सुख पाउँछन्, खुसी हुन्छन्?
यो बनिसकेपछि यहाँको जनता त धेरै खुसी छन्, किन भनेपछि पहिले यस्तो धेरै समस्याहरू थियो होइन, पुल नहुँदाखेरि, पुल हुँदा पनि कहिले भगाइदिने, त्यसैले धेरै समस्याहरू थियो। खेतीपाती गर्न, आफ्नो गाईबस्तुहरू चराउन र धेरै कामहरू गर्न, यार्सादेखि लिएर यार्सा सङ्कलन गर्न जानुको लागि धेरै अप्ठ्यारो। तर यो पुल बनिसकेपछि यहाँको जनताको लागि धेरै फाइदा छ, धेरै।
धेरै फाइदा छ। मान्यज्यूलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्न चाहन्छु भनेपछि उहाँ भने नेपालको पहिलो एउटा यस्तो महान श्रमदाताको अभियन्ता हो। उहाँलाई के भन्न चाहन्छु भनेपछि उहाँले जुन यो पूर्वमा त गर्यो नै काम, उहाँले पश्चिममा पनि यो धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई म लगायत मेरो गाउँको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुदूरपश्चिमका जनताहरूलाई पनि यो सन्देश दिन चाहन्छु कि म अब भन्ने श्रमदातामा सबै सहभागी हुनुपर्छ भनेपछि अनि मात्र देश बन्छ भन्ने मेरो सोच हो। त्यही कुरा मान्यज्यूलाई भन्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ माथिको ढिस्कानालाई चाहिँ यसरी उहाँहरूले झ्याम्पल गैँती बेल्चाले चाहिँ नि यो पुर्ने काम चाहिँ यति बेला धमाधम गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि अब भने चाहिँ ढलाईको लागि चाहिँ उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। ढलाई लगभग भोलि या पर्सि ढलाई हुँदैछ साथीहरू। त्यसको लागि उहाँहरूले यो बृहत रूपमा चाहिँ तयार पारिराखेको पनि यति बेला हामी देख्न सक्छौँ भने यति बेला हाम्रो यहाँ स्थानीय यहाँ अग्रज अगुवा सामुदायिक वनका चाहिँ उहाँ चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व हुनुहुन्छ साथीहरू। उहाँसँग पनि हामीले जोडेर कुराकानी गर्ने भने यति बेला भने चाहिँ ठ्याक्कै हाम्रो भोजपुर जिल्लाबाट चाहिँ नि समानुपातिकको उम्मेदवार चाहिँ नि उहाँको रहेको थियो भने यति बेला उहाँ पनि दार्चुलाको पुल निर्माणको लागि श्रमदान गर्नको लागि आउनुभएको छ। उहाँसँग थोरै जोडिएर कुराकानी गर्नेछौँ हामी। नमस्कार।
नमस्ते।
हजुर हजुर, कस्तो अनुभव भइराखेको छ?
एकदमै के भन्ने अब गुड फिल छ। अब यस्तै छ, 5 दिन भइसक्यो सरासरी काम गरेको, अलिअलि थाकेको पनि छ।
हजुर। ए, थाक्नु पनि भएको छ?
हजुर, तर थाके बापत अब होइन, यहाँको एउटा मनोरम दृश्यले चाहिँ साँच्चै नै थाकेको महसुस हुँदा हुँदै पनि त्यो महसुसलाई चाहिँ अब होइन अलिकति यहाँको वातावरणले लग्दो रहेछ क्या। यहाँको मनोरम दृश्यहरू अनि साथी सङ्गीहरू एकदमै अब दाजुहरू एकदमै अग्रज दाजुहरू हुनुहुन्छ, एकदम प्रोत्साहन गर्नुहुन्छ हो, अनि एकदम खुसी लाग्छ, एकदम रमाइलो लागिरहेछ।
हजुर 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 हजुर, त्यो हिसाबले पनि रमाइलो लाग्छ, थाकेको महसुस त्यति धेरै है।
एकदम एकदम
तपाईँ यो पालिको गएको चुनावमा चाहिँ नि समानुपातिकको चाहिँ उम्मेदवार पनि हुनुहुन्थ्यो, कति आयो त्यहाँनिर?
सामान। हजुर, हाम्रो समानुपातिकमा 6150 मत आएको थियो।
आएको थियो है?
हजुर, अनि हामीले जस एमालेलाई 2000 जतिले लिड गरेको थियौँ भनौँ न समानुपातिकमा। मलाई चाहिँ यस्तो राजनीतिक चाहिँ पहिल्यैदेखि नै स्कुल लेभलदेखि नै गर्नु मनपर्ने, तर मेरो चाहिँ घर परिवारमा अलिकति अब होइन राजनीतिक भनेको चाहिँ हामीले गर्नु हुँदैन, नगर्नु भन्ने जस्तो गर्नुहुन्थ्यो।
उमेरमा? ए हजुर,
तर पनि मलाई चाहिँ अब जस मन पर्थ्यो भनौँ न। अनि त्यतिकै त्यतिकै हुँदा हुँदै अनि म चाहिँ अब एउटा फुटबल प्लेयर पनि हो, अनि फुटबल खेल्दा खेल्दै अब हरेक कुराहरूमा राजनीतिक चाहिँदो रहेछ भन्ने कुरा बुझेर अनि अहिले चाहिँ जो हामीलाई हामी जस्तो युवाहरूको आवाज बन्ने एउटा होइन बनेर उठ्नुहुने एउटा हाम्रो माननीय हर्क साम्पाङले गर्नुभएको त्यो राजनीतिक चाहिँ साँच्चै हाम्रो लागि चाहिँ अब्बल राजनीतिक रहेछ है भन्ने कुरा एउटा के भन्ने त्यो एउटा स्थान पाइएर अनि त्यो राजनीति गर्न थालेको भनौँ न।
ए यो प्रस्ताव चाहिँ कसरी आयो तपाईँलाई ठ्याक्कै?
मेरो चाहिँ यस्तो श्रम, हामी सुरुमा श्रम संस्कृति पार्टी भोजपुरमा खोल्दै गर्दाखेरि मान्छेहरू होइन श्रम संस्कृति पार्टी भनेर यस्तो यो टी सर्ट लगाएर हिँड्नलाई मान्छेहरू ल अन्कनाउँथ्यो, लाजाउँथ्यो क्या, अप्ठ्यारो मान्थ्यो हो।
यस यो पालि चाहिँ नि तपाईँ लजाउँथे, अप्ठ्यारो मान्थे?
हामी धेरै थिएनौँ, 5-6 जना थियौँ, हामी प्रचार प्रसार गर्दै हिँड्थ्यौँ।
हजुर
त्यो जुन हाम्रो हाते ह्यान्ड माइक छ, त्यो ह्यान्ड माइकलाई चाहिँ हर्के माइक भन्छौँ हामी उतातिर, हर्क माइक भन्छौँ, त्यो हर्के माइक भन्छौँ भनौँ न।
हजुर, के माइक भन्नुहुन्छ? अर्को माइक।
अनि त्यो हामीले त्यो माइक बोकेर होइन हिँड्थ्यौँ, अनि हामी प्रचार प्रसार गर्दै हिँड्थ्यौँ। मान्छेहरूले हामीलाई हेर्दै हाँस्थ्यो क्या। अनि यो टी सर्ट लगायो भने कस्तो नराम्रो दृष्टिकोण या उहाँहरूले राम्रो सोचेर हाँस्नुभएको त्यो थाहा छैन, तर उहाँहरू चाहिँ एउटा होइन हामीलाई चाहिँ एउटा हाँसोको पात्र बनाएको जस्तो गर्नुहुन्थ्यो क्या।
हजुर,
तर अहिले चाहिँ फेरि भोजपुरमा यस्तो राम्रो छ कि श्रम संस्कृति पार्टी भनेपछि अनि मलाई त्यो हुँदा हुँदै अनि त्यस पछाडि अनि हामी सुरुमा मलाई एकजना दाइले फोन गर्नुभयो, अनि ल है बहिनी, ल श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङ सर आउँदै हुनुहुन्छ अरे, यो 6 गते आउनु भएको छ अरे, अब हामी चाहिँ गठन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो र अनि त्यस पछाडि हामी गएर गठन गरेर अनि त्यसरी हामीले चाहिँ प्रचार प्रसार गर्दै अनि त्यसरी चाहिँ म श्रम संस्कृति पार्टीमा प्रवेश गरेको भनौँ न।
हाम्रो ध्रुव राई माननीयज्यूलाई चाहिँ कहाँदेखि चिन्नुभयो तपाईँ?
त्यो भएको कारणले हाम्रो ध्रुव दाजुलाई चाहिँ मैले पहिले सुरुमा चाहिँ चिनेको थिएन, नाम चाहिँ सुनेको हो होइन। अनि भरे लास्टमा उहाँ पनि जोडिनु भयो। उहाँले चाहिँ अब पार्टी उता परित्याग गरेर त्यतिकै स्थिर बसिराख्नु भएको रहेछ त्यो जेनजी आन्दोलन पश्चात।
हजुर।
अनि त्यस पछाडि अनि उहाँ चाहिँ त्यतिकै स्थिर त बसिराख्नु भएको रहेछ तटस्थ, अब यता न उति के गरौँ भनेर बसिराख्नु भएको रहेछ। अनि ठ्याक्क दाजुले पनि अब त्यो अब एउटा होइन अब राजनीति गर्ने मान्छे हो उहाँ त झन् अब गाउँपालिका अध्यक्ष एकचोटि ट्याम्केको, अनि उहाँले अब उहाँ त झन् राजनीतिज्ञ हो, त्यो भएको कारणले अब उहाँ चाहिँ के गरौँ भनेर बसिराख्दाखेरि उहाँले पनि उहाँले सोचेको जस्तो एउटा प्लेटफर्म पाउनु भएछ। अनि त्यस पछाडि उहाँले पनि पाउनु भएछ होइन, अब जो पाउनुभयो भनौँ न, त्यो समय त्यस्तो थियो। अनि उहाँ आउनुभयो, हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। त्यस पछाडि अब त्यत्तिकै त्यत्तिकै दाजुलाई चाहिँ एउटा लटरी लागेको जस्तो भनौँ न।
भनेपछि उहाँलाई चाहिँ नि त टिकट पाउनुभयो, जित्नु पनि भयो उहाँले होइन।
हो हो हो,
अहिले पछिल्लो समय संसदमा उहाँको निकै दमदार चाहिँ नि जनताको आवाजहरू बोलिराख्नु भएको हामी सुन्न सक्छौँ। तर पछिल्लो समय एउटा चाहिँ भाइरल के भइरहेको छ भने यो बाँदर काण्ड
एकदम हो।
कस्तो छ भोजपुरमा? बाँदरको आतङ्क कस्तो छ? उहाँले त किसानहरूलाई त बाँदरले त भोजपुरमा त धुर्कै पारेको छ, यसलाई कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ भनेर उहाँले आवाज उठाउनु भएको छ।
यो बाँदर त अब तपाईँले यो हो हो
पक्कै पनि त्यो जनताको आवाज हो भन्ने लाग्छ।
एकदम एकदम त्यो राम्रो क्वेसन गर्नुभयो। यस्तो हो, बाँदर भोजपुरमा मात्रै होइन, सारा नेपालमै। यता चाहिँ मैले त्यति धेरै बाँदर देखिनँ होइन, तर हाम्रो पूर्वतिर चाहिँ अब गाउँतिर चाहिँ धेरै नै बाँदरहरू छ।
यहाँ त्यति देखिएको छैन।
साँच्ची नै अब हाम्रो गाउँमा मैले भन्नुपर्दाखेरि मैले जन्मेदेखिको बाँदर देखेको थिइनँ भन्दै गर्दाखेरि अब आजभन्दा 5-6 वर्ष अगाडिदेखि हाम्रोमा बाँदर पाउनु थालेको छ।
हजुर।
5-6 वर्ष भयो भनौँ न बाँदर पाउनु थालेको छ।
बाँदर आउन थाल्यो।
मैले देखेको पनि थिइनँ कि। अहिले चाहिँ हाम्रो बाँदरले चाहिँ के भने चाहिँ घरमा राखेको थाँक्रा हुन्छ नि, थाँक्राबाटै मकै लगेर जाने स्थिति छ। कसैकोमा त के को हो, हाम्रो त्यहाँ पौवादुममा गाउँपालिकामा त्यहाँनिर एउटा 4मा कि कतिमा, 4मा कि 2मा बस्ती विस्थापित नै गराइदिएको छ क्या, त्यस्तोसम्म छ।
वडा नम्बर 4 कि कहाँनिर आउँछ त्यो चाहिँ
अनि हजुर 4 कि 2 हजुर, त्यहाँनिर मैले ठ्याक्कै एक्ज्याक्ट मैले उयो होइन, गाउँमा विस्थापितहरू छ हो नि,
समथिङ त्यस्तै भनौँ न। गाउँै विस्थापित छन् बाँदरकै कारणले। बाँदरकै कारणले गर्दाखेरि आफ्नो खेती किसान गर्ने ठाउँ छोडेर हिँड्नुपर्ने अवस्था छ।
एकदम त्यस्तो भइरहेको अवस्था छ
त्यहाँ हामीले लगाएका खेतीहरू चाहिँ के बाँदरले सबै खाइदिन्छ।
हो नि। एकदम त्यो खोर्सानी लगायो भने खोर्सानीको हाँगाहरू भाँचेर होइन, सब त्यो खोर्सानीको फुल खेल्दै गरेको खोर्सानीको फुलहरू भाँचिदिएर त्यो अब खानु चाहिँ खाँदैन त्यो चाहिँ, तर उपद्रो त बाँदरको हातमा नरिवल भन्ने एउटा उखान छ नि, उपद्रो चाहिँ जोडै गर्छ त्यो खोर्सानीमा पनि होइन, इत्यादिमा के।
जोडै गर्छ,
अब जस्तै हामीले फलफुलहरू लगायौँ अथवा हामीले मकैहरू लगायौँ, अब यत्रो यत्रो उम्रेर 5-6 पाते भएको त्यो अब गुदी उखालेर खाइदिन्छ, अब त्यो के गर्ने हो नि।
त्यो गुदी नै खाइदिन्छ। भनेपछि त्यस्तो अवस्था छ भोजपुरमा।
हो एकदम
भनेपछि आज माननीयज्यूले उठाउनु भएको आवाज सही हो,
एकदम जायज हो यो चाहिँ किसानहरूको, किनकि उहाँ पनि एउटा गाउँमै हुर्किएर होइन, उहाँले बाँदरको आतङ्क कस्तो हुन्छ भन्ने कुरा उहाँले पनि महसुस गरेर उहाँले यो आवाज उठाउनु भएको, यो कुरा चाहिँ म जायजै मान्छु फेरि।
हुर्किएकोमा महसुस गर्नुभएको छ। हस्, धेरै धेरै धन्यवाद है त, thank you so much.
हजुर हुन्छ, हस्, धन्यवाद।
ल है साथीहरू, यति बेला भट्टाभट भट्टाभट अब त भरि नै लागेछ, तर यहाँ पानी हाल्नुपर्छ होला है।
पानी हालेर भिजाएर खाने अनि भोलिको लागि
ओहो, नत्र भने यत्तिकै राखियो भने त भोलि त फेरि भाँसिन्छ, दबिन्छ है,
प्याक हुने धेरै खतरा हुन्छ।
धेरै खतरा हुन्छ। ल भने चाहिँ पानी चाहियो है, यहाँ ड्रमका ड्रम पानी चाहियो। ल इन्जिनियर साहब, अब के छ हाम्रो यो बाटो चाहिँ कतापट्टि होला अब ठ्याक्कै?
अब हामी करिब करिब सक्यो होला हो।
बाटो चाहिँ यता जाने बाटो
यताबाट जाने बाटो
यहाँदेखि भन्ने खालको कुरा छ।
होइन नि, यहाँबाट हो नि बाटो त। अब हाम्रो एक लेयर माथि उठ्छ, यति उठ्छ, यति यति उठ्छ, त्यो पछाडि यहाँबाट बाटो हुन्छ हाम्रो सबै यतिबाट।
हजुर, ए यसरी जान्छ है, चट्ट बाटो जान्छ। अब यसको हाइट यति नै होइन त, अब सकियो सकियो भने चाहिँ यसमाथि अब कति इन्चको ढलाइ हुन्छ?
अब सक्यो, उतासम्म पनि सक्यो। 10 सेन्टीको हुन्छ, 4 इन्ची, 4 इन्चीको यस्तै हुन्छ तल
10 इन्चको, 4 इन्चको हुन्छ है। त्यसपछि सकियो भन्दा हुन्छ यो।
सक्यो। अनि भोलि हामी यो सस्पेन्सन मोड्छौँ, जाली लगाउँछौँ, अनि भोलि चाहिँ सक्यो सक्यो।
सकियो, त्यसपछि सकियो।
यता ट्रस हुन्छ कि हुँदैन? चौतारा,
पुलको काम सकियो अनि चौताराको काम बाँकी रहन्छ।
चौताराको काम बाँकी रहन्छ
उहाँ अब बाँकी कुरा डम्बर सरलाई सोध्नु, उहाँले जे भन्नुहुन्छ त्यही नै मैले।
है। ल Okay okay okay. ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ढलाईको लागि चाहिँ यो तयारी हुँदैछ। अब भने चाहिँ यो ढलाई सकिसकेपछि चाहिँ नि यहाँभन्दा माथि उठ्दैन भनेदेखि यति बेला यहाँ काम भट्टाभट हुँदैछ। ओहो, यति बेला स्टिल डेकलाई चाहिँ नि काट्ने काम हुँदैछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला यो जगमा उभिएर बोल्दै गर्दाखेरि तपाईँले यो दृश्य देखाउँदै गर्दाखेरि अहिले भर्खरै मात्रै जानकारी के आएको छ भनेदेखि अब भने चाहिँ थोरै मात्रै छ, यहाँभन्दा माथि उठ्दैन भन्ने खालको कुरा छ। अघि नवीन सरले चाहिँ भन्दै हुनुहुन्थ्यो निकै माथिसम्म उठ्छ भनेर भन्दै हुनुहुन्थ्यो, तर अहिले हामीले बुझ्दैछौँ कि भोलि ढलाइ कहिले अरे हजुर?
ढलाइ अब यही दिन त भन्नु सकिन्न, अब भोलि र पर्सिभित्रमा चाहिँ हुन्छ है भन्ने, मेन पावर पुग्यो भने भोलि र पर्सिमा चाहिँ ढलाइ हुन्छ।
हजुर ढलाइ हुन्छ है। ओहो,
मेन पावर पुग्यो भने
सामान पुग्यो भने सकिन्छ भोलि।
मेन पावरकै कमी हो यहाँ, मेन कुरो।
मेन पावरकै कमी छ।
मेन कुरो चाहिँ
हजुर, जस्तो अघि चाहिँ हामीलाई अलि माथि नै जान्छ भन्ने खालको कुरा आएको थियो, अहिले फेरि परिवर्तन भएछ है सर?
होइन। परिवर्तन भन्दाखेरि पनि परिवर्तन त केही भएको छैन, हामीले भने जति नै ल्याइसकेका छौँ। तपाईँको यही चिन्ह हो ढलाईको भाग, ढलाईको भाग यही नै हो।
ए यो ढलाईको भयो 4 इन्ची गर्नुपर्ने हो, कति इन्ची?
हजुर हजुर, समथिङ 4 इन्ची नै हो ढलाईको भाग, यति हो।
तल्लो रेखादेखि तल्लो रेखा त्यो हाम्रो सोलिङको माथि चाहिँ ढलाइको हो।
हजुर। ए
अनि मेन पावर पुग्यो भने भोलि र पर्सिभित्रमा फाइनल हुन्छ हाम्रो यहाँ।
हामीलाई चिन्ता के थियो भने यहाँ ढुङ्गा नपुग्ने हो, ढुङ्गा कहाँदेखि कलेक्सन गर्ने, यो ढुङ्गा चाहिँ पुग्छ कि पुग्दैन हजुर? आज
एउटा परिवर्तन चाहिँ अलिकति हामीले एउटा परिवर्तन चाहिँ यहाँबाट उँभो बाटो लाने चाहिँ परिवर्तन गरेको हो, त्यति चाहिँ हो।
परिवर्तन अब चाहिँ कतापट्टि जाने भयो?
हामी यहाँबाट यसरी सिधा लान्छौँ।
यसो जाने भयो, यत्रो यता जानु परेन,
हजुर, त्यहाँ जाँदाखेरि चाहिँ ढुङ्गाले नपुग्ने भयो, ढुङ्गा ल्याउनु पर्ने भयो, ढुङ्गा धेरै जाने भयो यहाँ।
ढुङ्गा ल्याउनु पर्ने यहाँ चाहिँ।
हजुर, गर्दाखेरि अब यो अलिकति कमजोर पनि हुने भयो।
ओहो,
हामीले अहिले तत्कालै बनाइरहेको छौँ, भोलि यो जमिन भाँसिन्छ, बिचमा क्र्याक हुने सम्भावना त्यो पनि भयो क्या यहाँ।
क्र्याक आउन सक्छ। यो इन्जिनियर साहबकै सल्लाह हो, यो
हो, हामीले सल्लाह दिएको उहाँलाई यसरी निकालौँ, यो बलियो हुन्छ भने त अहिले चाहिँ थोरैमा हुन्छ चाहिँ भन्नुभएको छ, फेरि भरेमा परिवर्तन गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन।
परिवर्तन हुने हो। के छ तपाईँहरूको कतिको मिलिरहेको छ टिम?
टिम त हाम्रो अब यहाँ पुरा सम्पूर्णको लिडर चाहिँ अरू हुनुहुन्छ, यो भित्रको हाम्रो लिडर चाहिँ यहाँ राजकुमार सर हुनुहुन्छ। उहाँको थ्रुबाट हामी ठ्याक्कै उहाँको सल्लाहबाट ठ्याक्कै मिलेर गरिराखेका छौँ।
सबै भनौँ न, सबै हो सबै।
उहाँले त तपाईँले एउटा नाम पनि दिनुभएको रहेछ त नि
उहाँले त के नाम त के हो, मिडियामै दिइहाल्नु भयो, खतमै पारिहाल्नु भयो।
त्यो।
होइन, यो त हाम्रो के अरे दुम्लिङ आएपछि नि एक एकवटा नामाकरण हुन्छ कि।
हजुर हजुर
अब पहिले चाहिँ हेम्बरे रह्यो,
हजुर हजुर
हेम्बरे।
अहिले चाहिँ हाम्रो के अरे बिग टिम भनेर राखेको छौँ कि।
हजुर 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 गाह्रो छ। हजुर हजुर बिग टिम।
हजुर, अब हाम्रो टिम चाहिँ अब कस्तो भनेदेखि सबै नै छौँ एक सा एक।
हजुर हजुर
अनि यसले गर्दाखेरि चाहिँ अब जे होस् हामीले यो गर्ने भन्दाखेरि त्यो हुने भएर चाहिँ एउटा टिम राखेको कि।
हजुर हजुर
अब पहिले पनि हजुरहरूले नै एउटा हेम्बरे टिम भनेर राखिदिनु भयो त्यसैमा।
ओहो हो, हेमरे टिम
हजुर, अहिले चाहिँ हाम्रो यो चाहिँ के अरे धराने राँगो टिम राखेको छ कि।
किन यो चाहिँ राखिदिनु भयो साँच्ची?
होइन, यो कस्तो मलाई नै आफैले आफ्नै नाम राखौँ राखौँ लाग्यो कि।
उहाँको फेरि ज्यान पनि खतरा है।
त्यो भएर सर।
हजुर ठिक छ, यो रमाइलो हो होइन, रमाइलोको लागि अन्यथा नलिदिनु होला पनि भन्न चाहन्छु होइन।
हजुर हजुर, हजुर
राजकुमार दाइ तपाईँ पनि दोस्रोचोटि फर्केर आउनु भएको छ होइन, कतिको आत्मसन्तुष्टि मिल्दैछ आजको दिनमा ठ्याक्कै अहिले भन्ने हो भने?
हजुर। होइन, यस्तो सर, अब सबैभन्दा ठुलो कुरो त अब यो ठाउँमा आइपुग्नुको लागि अब हाम्रो अध्यक्षकै श्रेय जान्छ है।
हो
अनि दोस्रोमा चाहिँ अब के भनेदेखि यो चाहिँ हामीलाई एउटा हुटुटी हो क्या, यो कसैले हामीलाई बोलाएर आएको होइन, हाम्रो आफ्नो स्वस्फूर्तिले आएको हौँ। र त्यसले गर्दाखेरि सबैले नै हामीले यहाँ आएको जति टिमले चाहिँ बेस्टै दिइरहेका छौँ र सन्तुष्टि त अति सन्तुष्टि।
हजुर हजुर
हाम्रो साथीहरूले पनि अब त्यस्तै अब एउटा टिममा बसिसकेपछि टिमवर्क हुन्छ नि, टिमवर्क पनि राम्रो छ।
हजुर हजुर
अनि त्यसमा त्यो साह्रै खुसी लाग्छ कि मलाई यो चाहिँ। र
हो
अनि अहिले अब जे होस् उहाँहरूले भने जस्तै अब एउटा हाम्रो नेतृत्वकर्ता अगुवा दाईहरूले भाइहरूले ल यसो गर्नुपर्छ है भनेर अब यो टिममा एउटा छुट्याइदिनु भएको ऊ चाहिँ अब आइभएर चाहिँ गरिँदैछ भनौँ न।
हजुर हजुर गरिँदैछ है,
हजुर, सबैभन्दा ठुलो कुरो अब टिममा एउटा लिडरसिप चाहिन्छ। अब त्यो लिडरसिप दिनुभएकोमा चाहिँ अब उहाँहरूले पनि अब त्यो सम्झिदिनु भएकोमा योग्य सम्झिनु उहाँहरूलाई पनि धन्यवाद।
चाहिन्छ, हुँदैन।
र हामीले गर्ने कुरोहरू पनि अब जे होस् टिमवर्कमा सबैको एउटा हैसियतमा जस्तै भएर चाहिँ यो कुरो भइसकेको छ। र भर्सकै अब भोलि हामी यहाँनिर चाहिँ ढलाइ गर्छौँ। यहाँ साथीहरूलाई आधी त साथीहरू पठाइसकेको छु बलुवातिर।
हजुर
अनि बलुवा भइसक्यो भयो भनेदेखि चाहिँ हामी सायद भोलि सक्छौँ यसको ढलाइ चाहिँ।
हो, हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हाम्रो अग्रज दाई, हाम्रो इन्जिनियर साहबले फेरि कत्रो डेक लिएर आउनुभयो फेरि है तेरिका। ल हेर्नु साथीहरू, यति बेला इन्जिनियर साहब पारीबाट यहाँ स्टिल डेक ल्याउँदाखेरि झन्डै झन्डै हुरुकै हुनुभयो है,
जिब्रो झन्डै बाहिर आयो नि त।
किनभने तपाईँको यो स्टिल डेक निकै नै वेट छ क्या। यो चान्चुने स्टिल डेक छैन साथीहरू।
के थियो त्यहाँ मान्छे थियो क्या।
ए भनेपछि फेरि यहाँ पनि बिछ्याउने हो दाइ यो?
अँ
ए ल सम्पूर्ण दर्शकबिन, यति बेला
यो
तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ, यति बेला स्टिल डेक यसरी चाहिँ नि लगाउने काम धमाधम हुँदैछ यहाँ, निकै जुगाड हुँदैछ है साथीहरू। यो
चाहिँ ल्याउने हो नि त।
ए यो सोलिङ,
कि तल मुनि पनि त्यस्तै हाल्दै हालेको छ।
खै यहाँ त म त मलाई थाहा छैन, म त बाहिरै थिएँ।
हो, यसको मुनि यो हाल्ने, यसको माथि यो यसरी चाहिँ राख्ने हो क्या। प्याकिङ गरेको त हो, त्यस्तो हो नि त। सोलिङ गरेर स्टाइल चाहिँ भयो, यो त भाँसिन्छ।
दर्रो त यही दर्रो हो नि, चारतिरबाट यसरी पस्छ नि त मसला, यताबाट पनि पस्छ, यताबाट पनि, यताबाट मसला पसेपछि त बल्ले भयो नि त।
चेप्टिएर आउँछ
यो त यसरी पसे, यसरी राखेपछि त मसला
यो ढुङ्गा त अनि तल भाँसिन्छ नि त। यो मुनि पनि मिलाएको त जस्तो देखिनँ मैले।
कुनै हालत कसरी भाँचिन्छ सर? यो त 1 फुट मुनि यहाँ मेन गाह्रो नै यसरी छ, धेरै तल्लो मुनि त छैन त यो त।
होइन, मैले भनेको चाहिँ नि
ल साथीहरू, अब भने चाहिँ फाइनली मिल्नै आँटेको छ है साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला।
यहाँ मुनि के राखौँ त?
अब भने चाहिँ फाइनली
हुँदैन सर, के गर्नु पऱ्यो भने यसलाई नै यसलाई पहिला फिक्स गरौँ, अनि किन यहाँ राखेपछि फेरि घर्षण हुन्छ त्यो।
निकै गजबले यति बेला मिलाउँदै हुनुहुन्छ साथीहरू। यति बेला रिचेक गरेर ल्याउने काम धमाधम पर भइ पनि राखेको छ,
होइन, ठ्याक्कै माथि बसिरहेछ नि त अहिले त।
त्यही त, यहाँ के राखेर उचाल्यो भने त त्यसो हो।
तपाईँले पर देख्न सक्नुहुनेछ।
तर
अब भने चाहिँ दिनदिनै तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी